केबल कारको लागि तार झुन्ड्याउँछौ नि तार, त्यो तारमा तिमीहरूको आन्द्रा सुकाउँछौ हामीले, विचार गर। निकालेर छिलेर है तिमीहरूलाई पानी पनि भन्न नदिने अवस्था सिर्जना हुन्छ यहाँ।
पछिल्लो अवस्थामा राजाले सम्म पाथिभरा अतिक्रमण विरुद्ध आफ्नो अभिव्यक्ति दिएको भन्ने मैले ठानेको छु। किनभने नेपाली सेना, हामी त शाही नेपाली सेना भन्छौँ, किनकि उनीहरूको पिता पृथ्वीनारायण शाह हुन्। शाही नेपाली सेनाको पनि धारणा आइसकेको छ। राजाले त आफ्नो धारणा स्पष्ट सार्वजनिक गरिसक्नु भएको छ।
उहीँ गएर हान्न पाए पो मजा आउँथ्यो। यदि हाम्री देवीमाथि कसैले गिद्धे नजर लगाउँछ र पाथिभराको अस्तित्वलाई मेटाउन खोज्छ भने तिमीहरूको अस्तित्व डाइनोसरको हुनेछ, त्यो दिन धेरै टाढा छैन, यो कुरा बुझ। यस्ता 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 हुतियाराहरूलाई जिताएर पठाउने त्यहाँका ताप्लेजुङका जनता कस्ता? खबरदार, पाथिभरा जान्छु भनेर पाथिभराको अगाडि पाइला नटेक्नु, नत्र देवीले तिमीलाई रगत छदाएर मार्छिन्।
यो लडाइँमा राजाले पनि साथ दिइसकेपछि त 3 करोड नेपाली जनताले साथ दिएका छन्। यो देशद्रोही गद्दारहरू जो जो देश विरुद्ध षड्यन्त्र गरिरहेका छन् उनीहरू भाग्नु पर्नेछ, उनीहरूलाई भगाएरै छोड्नेछौँ। वातावरण हेर्नुहोस्, चारैतिर सन्नाटा छाएको छ। यिनीहरूको मुटुमा ढ्याङ्ग्रो ठोकेछ, यिनीहरू घरभित्र लुक्न बाध्य भएका छन्। प्रधानमन्त्री बालुवाटारभित्रै नजरबन्द भएको अवस्था छ, किनभने यिनीहरू खुलेर बोल्न सकेका छैनन्।
हाम्रा देशका नेताहरूको जय भन्दै बस्न पाउनु पर्ने हो। समय यस्तो आयो कि यदि अगाडि आइदिएदेखि त्यहीँनिर भकुरेर पक्लक्कै मारिदिउँ जस्तो त्यो हृदयमा त्यो एक खालको।
यिनीहरू अमेरिका जाँदाखेरि लुकेर भागेर आउनु परेको छ। यिनीहरू रङ्गशालामा मारिन्छु कि भन्ने डरले, रङ्गशालामा मारिन्छु कि भन्ने डरले बालबाला प्रधानमन्त्री त्यहाँबाट भाग्नु परेको छ। यो त्यसै होइन, यो पाप गरेर हो नि त।
जब आस्था नै तपाईँहरूको बेचेर खाइसके नामले के फरक पर्छ?
धर्मनिरपेक्षता भन्ने यहाँको हिन्दू बौद्ध किराँतमाथि निर्मम प्रहार गर्ने, हामीले इसाईले हामीलाई विनाश गर्यो भन्दाखेरि हामीलाई तिमी धर्मनिरपेक्षताको विरोधी हो, तिमी समाजको विखण्डनकारी हो भनेर इसाईका दलालहरूले दिन्छन्। तपाईँहरू मेरो पछाडि 6-7 जनाको झुन्डमुन्डो देखाएको छु, मैले आएर तपाईँहरूलाई उठाउनु पर्ने हो कि तपाईँ आफै उठ्ने हो, आफै विचार गर्नुहोस्।
जय सनातन एवं साधुवाद भन्न चाहन्छु। यो खासै माइक बोकेर भाषण गर्ने खालको व्यक्तित्वको मान्छे चाहिँ हामी होइनौँ, तर त्यो अवस्थाले अनि यो व्यवस्थाले हामीलाई बाध्य बनायो। हामी त यति बेला स्वाहा स्वाहा गर्दै बस्नुपर्ने, देशको जय भन्दै बस्नुपर्ने हो, हाम्रा देशका नेताहरूको जय भन्दै बस्न पाउनुपर्ने हो। समय यस्तो आयो कि यदि अगाडि आइदिएदेखि त्यहीँनिर भकुरेर पक्लक्कै मारिदिउँ जस्तो त्यो हृदयमा त्यो एक खालको द्वेष, त्यो हृदयमा एक खालको घृणा र यिनीहरूप्रतिको चाहिँ नि मनमा विकार उत्पन्न गराइदिए। खैर केही छैन, फेरि लासा जानु कुत्तीको बाटो भने यस्तो प्रसङ्ग एउटा छ, अर्को विषयतिर गइयो भने समयको बर्बादी। सर्वप्रथम पाथिभराको विषयलाई यहाँ आज हामीले जोड्न खोजेका छौँ। पाथिभरा, तपाईँहरू कतिजना केदारनाथ पुग्नु भएको छ छैन मलाई थाहा छैन। केदारनाथमा दिनभरि हिँड्नुपर्छ। भारत सरकार जोगी हो, भिखारी हो। भारत सरकारले केदारनाथ जानको लागि राम्रो मेट्रो तयार गर्न सक्दैन थियो होला? त्यहाँनिर फास्ट ट्र्याक रेडी गर्न सक्दैन थियो होला? किन गरेन? किनभने आस्थामाथिको व्यापार त्यो आफैलाई महँगो पर्छ भन्ने कुरा उनीहरूले राम्रोसँग बुझेका छन्। र यो कुरा पाथिभराको, म त यो पाथिभरामा केबल कार बनाउनु पर्छ भनेर जसले अहिले यो यत्रो लडाइँ गरिरहेछन्, मान्छे मारिराखेका छन्, यिनीहरूलाई भन्दा पनि ती पाथिभराप्रति आस्था भएका नालायक हिन्दू भनौदाहरू, यिनीहरूलाई भन्न चाहन्छु, तिमीहरू के खान जान्छौ पाथिभरा दर्शन गर्न? नजाऊ न तिमीहरू पाथिभरा दर्शन गर्न। तिमीहरू पाथिभरामाथि आस्था राख्ने, पाथिभरा दर्शन गर्न जाने, पाथिभरामा गएर भए भरको नभएको सबै थोक माग्ने देवीसँग, अनि त्यो देवीमाथि आपत आइपर्दा, त्यो हाम्रो धार्मिक आस्थाको केन्द्रमाथि आपत आइपर्दाखेरि मोबाइलमा भिडियो हेरेर बसेका छौ नालायक हिन्दू हिजडाहरू। अनि तिमीहरू जस्तो हिन्दू भएको देशमा यो नभए के हुन्छ? म त अझ के भन्छु भने यस्ता हिन्दूहरू बाँचेरै काम छैन। अर्को कुरा रह्यो, लिम्बूहरूलाई पाथिभरा चाहियो अरे, लैजाऊ न पाथिभरा, कसले रोकेको छ? तिमीहरूकै यो पाथिभरा संरक्षण गर। अर्को राईलाई चाहियो, खोइ लिम्बुवान खम्बुवान के के वान, यहाँ चाहिँ राष्ट्रवादी नेपाली चाहिँ कोही छैन, जनता चाहिँ कोही छैन यहाँ। यहाँ सबै तिमीहरू लिम्बुवान छौ, खम्बुवान छौ, खोइ के बाहुनवान छौ, छेत्रीवान छौ, नेपाली चाहिँ छैनौ कोही पनि। एमाले छौ, माओवादी छौ, काङ्ग्रेस छौ, रास्वपा छौ, राप्रपा छौ, जनता चाहिँ कोही पनि छैनौ? जनता कोही पनि छैनन् यहाँ। यो दर्दनाक अवस्था। आज म एउटा गुरु भएको नाताले म यहाँबाट आह्वान गर्न चाहन्छु, जसले जजमानले दिएको भेटी र रोटी खाएर आफ्नो पेट पाल्ने हाम्रा देशका जति पनि गुरुहरू छन्, तपाईँहरू चाहिँ के हेरेर बस्नु भएको छ यतिन्जेल? बोल्नु पर्दैन यो विषयमा? कि टपरा सोरेरै जिन्दगी चलाउने विचार छ हौ गुरुहरूलाई? के हो भन्नु पर्यो प्रश्न। हामी धर्म नासिदा बोल्दैनौँ, हामी धर्म सिद्ध्याउनेहरूको विरुद्धमा बोल्दैनौँ, हामी धर्ममा जेसुकै होस् तर आफ्नो कर्मकाण्ड गरेर पेट पाल्न पाए पुग्यो। के हो? यति नै हो। त्यसो भए यस्ता ब्राह्मणहरूलाई जस जसले घरमा बोलाएर कर्मकाण्ड गराउनुहुन्छ, तपाईँका पितृले तपाईँलाई आशीर्वाद दिँदैनन्, बल्कि तपाईँलाई श्राप दिन्छन्, तपाईँहरू विनाश हुनुहोस् भनेर। छिट्टै देशले परिवर्तन खोजेको छ, धार्मिक परिवर्तन, धर्ममाथिको अतिक्रमण हामीलाई सह्य छैन। जोसुकैले मुकुमुलुङ राख्नुहोस्, पाथिभरा नाम राख्नुहोस्, नामले केही फरक पर्दैन। जब आस्था नै तपाईँहरूको बेचेर खाइसके नामले के फरक पर्छ? नामको अगाडि र पछाडि दगुरेर हुन्छ? पहिला पाथिभराको रक्षा गर्नुहोस्, चाहे त्यो मुकुमुलुङ होस् चाहे पाथिभरा होस्, पहिला त्यो धार्मिक धरोहरको रक्षा गर्नुहोस्, त्यस पछाडि तपाईँहरूलाई जे नामले बोलाउन मन लाग्छ त्यही नामले बोलाउनुहोस्, किनभने भगवानलाई जे नामले पुकारे पनि हुन्छ। यहाँ नामका पछि दगुरेका छन्। भोकमाराहरू खान पाइन्छ भनेर दारा तिखारेर बसेका छन् गिद्धका जस्तो, कुकुरको जस्तो। खोइ कोकलले पूर्वतिर अस्ति आन्दोलन गर्दै थिए, अलिअलि चोक्टा भेटे, छोडिदिए, आन्दोलन बन्द भयो। तिमीहरूको पनि एक एक हिसाब किताब गर्ने दिन आउँदैछ, धेरै टाढा छैन, पर्खिएर बस, एक एक हिसाब किताब हुन्छ। तिमीहरूलाई पानी पनि भन्न नदिने अवस्था सिर्जना हुन्छ यहाँ, अलिक दिन पर्ख। किनभने हामी हाम्रो धर्म, हाम्रो आस्था, हाम्रो संस्कार, हाम्रो संस्कृति, हाम्रो परम्परामाथि कसैले पनि धावा बोलेको हेर्न सहन सक्दैनौँ। र मलाई त आज यहाँ आएर बोल्न पनि मन थिएन, यहाँ आएर बोलेर के गर्ने, उहीँ गएर हान्न पाए पो मजा आउँथ्यो, पाथिभरामै गएर दिन पाए पो मजा आउँथ्यो। यहाँ आएर बोल्ने मन पनि थिएन, यहाँ फोकटेमा आयो, भाषण गर्यो, केही न कामको बेकारमा बोल्न कसलाई आउँदैन। माइक भेटेपछि बाफ्रे गफ त यति फुर्छन् नि, यति आउँछन् भाषण, होइन? त्यही भाषणले त सक्यो नि। पहिला पहिला आए, भाषण गरे, ए हामी देश बनाउँछौँ भने जनताले ताली बजाइदिए, उनीहरूलाई जिताएर पठाए। अहिले पनि आएका छन् नयाँ नयाँ जोगीहरू अनेक खरानी घसेर, उनीहरूलाई पनि त्यसै गरी चाहिँ जनताले जिताएर पठाइदिए, देखाइदिए, होइन? बस म धेरै बोल्न चाहिनँ। पाथिभरा हाम्रो आस्था र हाम्रो संस्कार अनि संस्कृतिको धरोहर हो, केन्द्रबिन्दु हो। यदि पाथिभरामाथि, यदि हाम्री देवीमाथि कसैले गिद्धे नजर लगाउँछ र पाथिभराको अस्तित्वलाई मेटाउन खोज्छ भने तिमीहरूको अस्तित्व डाइनोसरको हुनेछ। त्यो दिन धेरै टाढा छैन, यो कुरा बुझ, गाँठ बाँध। र अर्को कुरा, तिमीहरूले जुन केबल कारको लागि तार झुन्ड्याउँछौ नि, तार, त्यो तारमा तिमीहरूको आन्द्रा सुकाउँछौ हामीले, विचार गर। त्यो तारमा निकालेर छिलेर है, हामी गर्दैनौँ, हामी त ब्राह्मण हौँ, माछा मासु खाँदैनौँ, छुँदैनौँ। छिल्छन् साथीहरूले, मजाले छिल्छन्। त्यो भएर होसियार, खबरदार, दलालहरू, भ्रष्टहरू होसियार, किनभने अब जनता उ बेलाका ढुङ्गे युगका छैनन्, जनता जागिसके, जनता बुझ्ने भइसके। अब जनताले तिमीहरूको यो नाङ्गो नाच सम्पूर्ण रूपमा भित्रैबाट मजाले केलाई केलाई बुझेका छन्। अब कसरी केलाई केलाई पल्टाइ पल्टाइ सुकाउनु पर्छ भन्ने पनि जनतालाई थाहा छ। त्यसको लागि प्रतीक्षा गरेर बस। खबरदार, तिमीहरू पाथिभराबाट अहिले यही मितिबाट आफ्ना दलबलका साथमा, आफ्ना यक्ष सेनाका साथमा फर्किएर आऊ, होइन भने भोलिको दिनमा त्यहाँको मेयर के रे त्यो? अमिर मादेन, अमिर मादेन। यस्ता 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 हुतियाराहरूलाई जिताएर पठाउने त्यहाँका ताप्लेजुङका जनता कस्ता? सबैभन्दा पहिला त यी जनतालाई सोध्ने प्रश्न हो नि यो। यहाँ नेतालाई गाली गर्नुपर्ने कामै छैन, यिनीहरूको कामै धर्म नाश गर्ने हो त यिनीहरूलाई किन गाली गर्नु? यिनीहरूको कामै धर्म बेच्ने हो यी नेताहरूको, त नेतालाई किन गाली गर्नु? त्यो पाथिभरा जाने जनताहरू आज यदि कोही पाथिभराको संरक्षणको लागि सडकमा उत्रेको छैन भने खबरदार, पाथिभरा जान्छु भनेर पाथिभराको अगाडि पाइला नटेक्नु, नत्र देवीले तिमीलाई रगत छदाएर मार्छिन् आज तिमीहरू सडकमा उत्रेनौ भने। यति भन्दै पाथिभरा रक्षाका लागि म मेरो तर्फबाट हदभन्दा हदसम्म एवं निर्ममभन्दा निर्ममसम्म जे जस्तो साथ सहयोग र मैले कदम चाल्नुपर्ने हो, मेरो पूर्ण साथ यो समूहलाई छ भन्दै बिदा हुन्छु। नमस्कार।
पाथिभारामा अतिक्रमण भएको छ, आन्दोलन काठमाडौँमा गर्नु परिरहेको छ। योभन्दा ठुलो विडम्बना नेपालीहरूले कहिले पनि भोग्नु परेको थिएन। यहाँहरूलाई जानकारी गराउन चाहन्छु किराँत सरलाई, जब पाथिभारामा केबुल कार बन्ने भयो र यसमा एमाले अनिखेरि यो गणतान्त्रिक सरकारले षड्यन्त्र गर्दैछ भन्ने थाहा पाएपछि हामीले पनि आफ्नै तरिकाबाट तीन तीनवटा ठुलो पत्रकार सम्मेलन गरेका थियौँ, जहाँ हामीले स्वागत नेपालहरू लगायतका बालकृष्ण नेउपानेहरू लगायतका योद्धाहरू आएर बोल्न लगाएका थियौँ। र त्यतिखेरदेखि हामी यो व्यापारीकरण जुन गर्न खोजिँदैछ नि यो धार्मिक क्षेत्रहरूलाई, यो तपोभूमिहरूलाई, यसको विरोध हामीले गरेका थियौँ। हामी जरोदेखि मेरुदण्डको रूपमा यो आन्दोलन समितिका साथीहरूको साथमा छौँ र यिनीहरूको लागि, यो अभियानको लागि मर्न मार्न तयार छौँ भन्ने नेपाल सरकारलाई चुनौती दिन चाहन्छौँ। देशमा इसाई मिसनरीहरूले कतिसम्म षड्यन्त्र गरेका छन् भन्ने कुरा पछिल्लो अवस्थामा पाथिभरा माता र मुकुलुङमाथिको अतिक्रमण यो ज्वलन्त उदाहरण हो साथीहरू। यो गणतान्त्रिक सरकारले पशुपतिको गर्भगृहमा केपी ओलीको नाम राखेर पाप गर्न थालेको थियो। त्यो विरुद्ध पनि सारा नेपाली मौलिक धर्म संस्कार संस्कृति बचाउ अभियानका साथीहरू आन्दोलित हुनु परेको थियो। अन्ततोगत्वा यिनीहरूले घुँडा टेक्न बाध्य भएको थियो। यी गद्दारहरूलाई, यिनीहरू यो देशको धर्म मास्न आएको हुन्, यो देशका जनता विदेशमा बेच्न आएका हुन्, यो देशको राष्ट्र संस्था फाल्न आएका हुन्, यो देशको स्वाभिमान बेच्न आएका हुन्, यो देशको राष्ट्रियता बर्बाद बनाउन आएका हुन्। त्यसैले आज यिनीहरू अन्तिम स्वरूप पाथिभरा मातामाथि अतिक्रमण गर्दैछन्। यो क्षम्य हुने छैन। यिनीहरूको दिन गिन्ती सुरु भइसकेको छ साथीहरू। वातावरण हेर्नुहोस्, चारैतिर सन्नाटा छाएको छ। यिनीहरूको मुटुमा ढ्याङ्ग्रो ठोकेछ, यिनीहरू घरभित्र लुक्न बाध्य भएका छन्। प्रधानमन्त्री बालुवाटारभित्रै नजरबन्द भएको अवस्था छ, किनभने यिनीहरू खुलेर बोल्न सकेका छैनन्। यिनीहरू अमेरिका जाँदाखेरि लुकेर भागेर आउनु परेको छ। यिनीहरू रङ्गशालामा मारिन्छु कि भन्ने डरले, रङ्गशालामा मारिन्छु कि भन्ने डरले बालवाला प्रधानमन्त्री त्यहाँबाट भाग्नु परेको छ। यो त्यसै होइन, यो पाप गरेर हो नि त। यो देशको किराँत लिम्बुवान अनि नेवा राज्य तामसालिङ भन्ने नियुक्ति चाहिँ हेर्नुहोस्, नेवा राज्य प्रमुख झक्कु सुवेदी, बेकुफ बनाउने जनतालाई तामसालिङ राज्य प्रमुख अग्नि सापकोटा, हुन त म पनि सापकोटा नै हो है साथीहरू, भोजपुरा राज्य प्रमुख सबै बाहुन नेवाबाट प्रतिनिधित्व गरेर नेताका श्रीमतीहरू सांसद भएर अहिले त्यहाँ मन्त्री प्रधानमन्त्रीहरू खाने दाउमा छन्। अनि चुप्पो लागेर बस्ने यो सबै नि जसरी आज पाथिभरामाथिको अतिक्रमण भएको छ, यो नेपाली जनतामाथिको अतिक्रमण हो, यो राष्ट्रमाथिको अतिक्रमण हो। यिनीहरूलाई त यिनीहरूको औकात डोनाल्ड ट्रम्पले देखाइदिएको छ। यिनीहरूको औकात आज एउटा बालेन शाहले स्ट्याटस लेख्दाखेरि डोनाल्ड ट्रम्पले त्यो विषयमा खण्डन गरेको भिडियो मैले हेरेको थिएँ। अग्रज पात्र मनोज सापकोटा पनि हुँ। हामी एउटा कुरो तपाईँहरूलाई के आश्वस्त पार्न चाहन्छौँ भने लडाइँ लड्नुहोस्, रगत बगाउनलाई बाहुनको छोरो आउनेछ, त्यहाँ नेपाल र नेपालीको छोरो आउनेछन्, युद्ध लड्नेछन्। यिनीहरूले त टेबल मुनिबाट ल्याएको व्यवस्था हो यो, यसलाई त हामी जरोदेखि उखालेर फाल्नलाई यो मैदानमा अहिले आएका छौँ। हामी अहिले तपाईँहरूलाई समर्थन गरिराख्दाखेरि 1 बजेदेखि हाम्रो आन्दोलन थियो, तर हाम्रो एकैबद्धता यो मुकुलुङवासी बचाउ अभियानका, पाथिभरा बचाउ अभियानका साथीहरूमाथि एकैबद्धता जनाउनलाई हाम्रा सम्पूर्ण योद्धा साथीहरू सुनेर बसिराख्नु भएको छ, हो कि होइन? पाथिभरा, पशुपति, हलेसी, मुक्तिनाथ लगायतका नेपालका देवी देवालयहरू यो देशको शान मान हो, यो देशको स्वाभिमान हो। यो माथिको अतिक्रमण नेपाली जनताले सहने छैनन्। हामी जुनसुकै परिस्थितिमा तपाईँहरूको लडाइँमा साथ छौँ भन्दै साथीहरू, यहाँ पछिल्लो अवस्थामा राजाले सम्म पाथिभरा अतिक्रमण विरुद्ध आफ्नो अभिव्यक्ति दिएको भन्ने मैले ठानेको छु। किनभने यसमा नेपाली सेना हामी त शाही नेपाली सेना भन्छौँ, किनकि उनीहरूको पिता पृथ्वीनारायण शाह हुन्। शाही नेपाली सेनाको पनि धारणा आइसकेको छ। राजाले त आफ्नो धारणा स्पष्ट सार्वजनिक गरिसक्नु भएको छ। यो लडाइँमा राजाले पनि साथ दिइसकेपछि त 3 करोड नेपाली जनताले साथ दिएका छन्। यो देशद्रोही गद्दारहरू जो जो देश विरुद्ध षड्यन्त्र गरिरहेका छन् उनीहरू भाग्नु पर्नेछ, उनीहरूलाई भगाएरै छोड्नेछौँ, उनीहरूलाई लखेटिनेछौँ, उनीहरूलाई कालकोठरीमा हाल्नेछौँ। उनीहरूले देश लुटेर यो देशमा वितण्ड मचाएर भ्रष्टाचार गरेर जुन अरबौँ खरबौँ सम्पत्ति कमाएका छन् नि, त्यो सबै राष्ट्रियकरण गरेर यो मुलुकलाई हामी 25 वर्षको बनाउनेछौँ। हामी पाथिभराको इज्जत राख्नेछौँ, हामी मुक्तिनाथको इज्जत राख्नेछौँ, हामी पशुपतिनाथको इज्जत राख्नेछौँ। यी देशद्रोही गद्दारहरू कसैलाई बाँकी राख्ने छैनौँ। धेरै बोल्न आउँदैन, ठोक्न आउँछ। 108 जना हिम्मतिलो छोराहरू मरेर जन्मेको मनोज सापकोटा हो। लडाइँमा कहिले पिठ्यौँ देखाउने छैन, यो तपाईँहरूलाई प्रतिबद्धता जाहेर गर्दछौँ। जय नेपाल आमा।
2081 फागुन 10 गते माइतीघर मण्डलामा हामी माता पाथिभरा मुकुमलुङमा देवीको रक्षाको लागि जति उपस्थित भएको छौँ, हामी संसारको सबैभन्दा भाग्यमानी मान्छे हौँ र इमान्दार मान्छे पनि हौँ। हामीले विभिन्न तौर तरिकादेखि यो कार्यक्रमको लागि प्रचारबाजी गरेका थियौँ, आह्वान पनि गरेका थियौँ। तर यहाँ चाहिँ विभिन्न रूपले कहिले चाहिँ हिन्दू राष्ट्रको सबैभन्दा धेरै वकालत गर्ने धार्मिक सङ्गठनहरू पनि यहाँ देखिएन। यहाँ हामीसँग जोडिनु भएको छ गुरु सुरुदेखि नै सत्य सनातन गुरु, त्यसै गरी पुष्कर गुरु देव जोडिनु भएको छ र धेरैभन्दा धेरै हिन्दू राष्ट्रको लागि वकालत गर्ने, हिजो धरानमा बवन्डरै मचाउने र समाजमा चाहिँ विखण्डन सिर्जना गर्ने खालको अभिव्यक्ति दिने हिन्दू गुरु र हाम्रो अभियानमा हुनुहुन्न, कहाँ हुनुहुन्छ, के गर्नुहुन्छ, कसलाई ठग्दै हुन्छ, त्यो उहाँहरूले नै जान्नुहोस्। अब पूर्व वक्ता सम्पूर्ण वक्ताहरूले भनिसक्नु भएको छ हामी किन जम्मा भएको छौँ, म त्यतातिर जान्न। र खास कुरा के छ भने म तपाईँहरूलाई यो कोर्ससभा मार्फत एउटा कुरा के चिन्न चाहन्छु भने घाम अथवा पानी अथवा जुन कुनै एउटा जातिको मात्रै हुँदैन कृपया। त्यो कुनै लिम्बूको मात्रै, राईको मात्रै, बाहुनको मात्रै भन्ने हुँदैन, त्यो सबैको साझा हो। घाम भनेको घाम हो, कसैले घाम भन्ला, कसैले सूर्य भन्ला, कसैले के भन्ला, फरक फरक नाममा ठाउँमा हुन्छ, तर घाम घाम नै हो। जस्तो पाथिभराको विषयमा एउटा यो इसाईका दलालहरूले, यी कुत्ताहरूले के भने लिम्बूको मात्रै हो पाथिभरा, लिम्बू तल बाटोमा मातेर सुतिरहेछ। हामीलाई राम्रोसँग थाहा छ। वार्षिक 3 देखि 4 लाख भक्तजन तीर्थालु जाने मध्येमा सबैभन्दा 98% बाहुन छेत्रीहरू जानुहुन्छ। हामीले त्यहाँको एक एक तथ्याङ्क राखेका छौँ। तर त्यो बेलामा तल सडकमा चाहिँ मातेर सुतेको लिम्बूको चाहिँ मुन्दुम स्थल, आध्यात्मिक स्थल भन्ने खालको यो जुन इसाईका मिसनरीहरूले बनाए आन्दोलन कमजोर बनाउनलाई, यो हामीले सुरुदेखि नै बोलिरहेको आएको। मैले एक वर्ष अगाडि नै हाम्रो चन्द्र सरलाई भनेको थिएँ आन्दोलन बिग्रिसकेको छ, यो हामीले बचाउनुपर्छ। पछिल्लो समय हामी यहाँ जोडिएका छौँ, यहाँ हामी बोल्नै पर्ने, जोडिनै पर्ने स्थिति आएर चाहिँ हामीले बोलेका हो। नभए हामीलाई पनि उता पूर्वतिरकै सङ्घर्ष समितिलाई साथ दिएर अगाडि बढ्ने इच्छा थियो, तर त्यहाँ आङ्काजी जस्ता फटा इसाईका मोतियारहरू छिरिसकेपछि आन्दोलन बिग्रेको महसुस गरेर हामी यहाँ जोडिएका छौँ। यहाँ म यहाँ एउटा प्ले कार्ड बोकिरहेको छु कि इसाई साम्राज्यवाद मुर्दाबाद भन्ने। यहाँ मेरो पछाडि एउटा चाहिँ नि यो क्रिस्चियन आयोग के समथिङ भन्ने पनि म झुन्ड देखिरहेको छु। यो झुन्ड मुन्डलाई यहाँदेखि पठाउने हो कि मैले पठाउनु पर्ने हो, तपाईँहरू आफै जाने हो कि के हो, आफै विचार गर्नुहोस्। मैले सिधा भनिदिएको छु है, धर्मनिरपेक्षताको वकालत गर्ने अनि इसाई खै के चाहियो के भन्ने छ एउटा मैले देखिरहेको थिएँ होइन। यो कार्यक्रम, यो नाटक चाहिँ बन्द गर्नुहोस् साथीहरू। धर्मनिरपेक्षता भन्ने यहाँको हिन्दू बौद्ध किराँतमाथि निर्मम प्रहार गर्ने, हामीले इसाईले हामीलाई विनाश गर्यो भन्दाखेरि हामीलाई तिमी धर्मनिरपेक्षताको विरोधी हो, तिमी समाजको विखण्डनकारी हो भनेर इसाईका दलालहरूले दिन्छन्। तपाईँहरू मेरो पछाडि 6-7 जनाको झुन्डमुन्ड देखाएको छु, मैले आएर तपाईँहरूलाई उठाउनु पर्ने हो कि तपाईँ आफै उठ्ने हो, आफै विचार गर्नुहोस्। मैले बोलिसक्दाखेरि यी दलालहरू यहाँ हुनु हुँदैन, मैले भनेको छु। भाषा, धर्म, संस्कृति र मौलिकताको हिसाबमा, हकमा नो कम्प्रोमाइज। म मेरो टाउको चढाउनु तयार पनि छु र कसैको म गिफ्ट लिनु पनि तयार छु। मैले फेरि पनि भने यो इसाईका दलालहरूलाई तपाईँहरू यहाँदेखि हट्नुहोस् कृपया। मैले फेरि पनि भने तपाईँहरू हट्नुहोस् है। मैले बोलिसक्दाखेरि तपाईँहरू त्यहाँ हुनुहुन्थ्यो भने अलिकति अर्कै होला, मैले गर्नै पर्दैन। यो माटो, यो जमिन जिउँदो भएको छ, आफै विचार गर्नुहोस्। क्रिस्चियन आयो खै के आयो, खै हिन्दू आयो यहाँ, किराँत आयो खै, बुद्ध आयो खै, बोन आयो खै, धर्मनिरपेक्षताको नाटक गर्ने अघोषित रूपमा इसाई राज्य सत्तामा तपाईँहरूलाई इसाईहरूलाई क्रिस्चियन खै के चाहियो? यो के नाटक हो? यो नाटक बन्द गरिहाल्नुहोस् कृपया। यो हट्नुहोस् है तपाईँहरू। मैले यो भने यो मेरो आदेश हो, इसाई साम्राज्यवाद मुर्दाबाद। र तपाईँको चाहिँ पाथिभरामा जुन किसिमको इसाई मिसनरीहरूले एउटा गेम खेलेका छन् र पाथिभरा अतिक्रमण गर्ने जुन दुस्साहस गरिरहेछन्, त्यहाँदेखि म भन्न चाहन्छु त्यसका मतियार त्यो इसाईको ठेकदार त्यो केपी ओलीलाई म यहाँदेखि भन्न चाहन्छु, छिटोभन्दा छिटो फेरि पनि नेपालमा जनतालाई झुक्क्याउने ढाँट्ने मन छ भने केपी ओलीले त्यहाँदेखि तुरुन्त हात झिक्नु, होइन भने अर्को चुनावसम्म पत्ता साफ होला एमाले, यो ग्यारेन्टी हो। माताको शक्ति जागृत भइसकेको छ साथी हो। यो धर्म संस्कृतिको कुरामा रेला होइन। र यहाँ अर्को एमाले काङ्ग्रेसका झुन्डमुन्ड झोलेहरूले भन्ने गर्छन् तिमीहरू विकास विरोधी, धर्म संस्कृति सभ्यता मासेर त्यो विकास हो कि विनाश हो आफै विचार गर्नु तपाईँहरूले। विकासको नाममा पशुपतिमा डोजर हाल्ने नियत होला, यहाँको धर्म संस्कृति चाहिँ विनाश गर्ने चाहिँ नियत होला, त्यो चाहिँ बन्द गर्नुहोस्। विकास के हो त्यो हामीलाई राम्रोसँग थाहा छ। हाम्रो आस्थासँग जोडिएको चिज हाम्रो पुर्खाहरूले दसौँ हजार वर्षदेखि मानेर आएको ठाउँमा तपाईँहरूले जुन हात हाल्ने काम गर्नुभएको छ यो गलत भएको छ, यो सोचिनुहोस्। र अर्को कुरा, पूर्वको हकमा जुन त्यहाँ भइरहेछ, जुन अहिले गतिविधि भइरहेछ, त्यसमा हाम्रो पूर्ण हामीले हेरिरहेछौँ। र अर्को कुरा, यहाँ पूर्वमा विभिन्न खालका सङ्गठनहरू सक्रिय छन्, तपाईँहरू पनि त्यहाँदेखि सुरक्षित रहनुहोस्। त्यो लिम्बूको मात्रै होइन, राईको मात्रै होइन, सबैको साझाको, हिन्दू बौद्ध किराँतको सबैको साझा धार्मिक स्थल हो। हिन्दू बौद्ध किराँतलाई जोड्ने एउटा प्राचीन हाम्रो पुर्खाहरूले हिजो दसौँ हजार वर्षदेखि मानी पुजी आएको ठाउँ हो, त्यहाँ हामीले रक्षा गर्छौँ। त्यसको लागि हिन्दू बौद्ध किराँत एक भएर सडकमा आइसकेका छ। हिन्दू बौद्ध किराँत एक भएर आइसकेका छ। गुरु पुष्कर गुरुले भनिसक्नु भएको छ, हामी छौँ। त्यसले गर्दाखेरि तपाईँ अब हिन्दू र बौद्ध किराँत एक भइसक्यो, अब हट्नुहोस्। म धेरै भन्न चाहन्न भन्दै मेरो मन्तव्य यहाँ अन्त गर्न चाहन्छु। नमस्ते।